YouTube channel for Sampang Sister, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज एकदमै धेरै दिनको बादमा मैले युट्युबमा भिडियो बनाउँदैछु है। अनि किनभने चाहिँ आज भने चाहिँ मिजु मुभीको प्रिमियर सो छ। अनि हामी भने चाहिँ प्रिमियरको लागि जाँदैछौँ। म मात्रै होइन, धेरैजना हुनुहुन्छ। तपाईँहरूलाई म क्रमै साथमा देखाउने छु। अनि अहिले भने चाहिँ म वेस्ट पोइन्ट मलमा छु, सानो कामले आएको छु। अन्त अब यहाँबाट हामी होटलमा गएर त्यहाँबाट रेडी भएर चाहिँ जानेछौँ। अनि को को छ है, को को आउनु भएको छ, अनि विशेष गरी दयाहाङ सरलाई भेट्दैछु आज, एकदम एक्साइटेड छु। अनि तपाईँहरूलाई पनि म यो चाहिँ यस्तो दामी दामी कलेक्सनको रिङहरू रहेछ। यो चाहिँ एकदम उयोहरू दामी दामी रहेछ। कानकोहरू पनि दामी दामी रहेछ।
Sewaro everyone, so it's me Lakshmi Limbu. यो ड्रेस चाहिँ रहेको छ लक्ष्मी अथेन्टिक बुटिकबाट।
वाउ। लु, लु, छिटो, पवित्र दी, पवित्र दी, आउनु, आउनु।
So, hi everyone, हजुरहरूले मलाई चिन्नुभयो होला, पवित्र छेत्री चिन्नु भएन भने मेरो नाम पवित्र छेत्री। सो हामी चाहिँ आज मिजु मुभीको ग्रान्ड प्रिमियर हेर्नु जाँदैछ आज हलमा। अनि एक्साइटिङ न्युज चाहिँ के हो भन्दाखेरि दयाहाङ राई सर आउनुभएको छ, भेट्नु लागि एकदमै एक्साइटेड। सो हजुरहरू पनि घरदेखि हिँड्नु भएको छैन भने छिटो छिटो आउनुहोस्, तर यो भिडियो पोस्ट गर्दा ढिलो भइसक्छ। तर भने 7 तारिक चाहिँ भोलि चाहिँ अल इन्डिया ओभर चाहिँ रिलिज हुँदैछ। सो हजुरहरू चाहिँ हेर्नुहोस् होला।
ल, लु रितिका।
हेलो, नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ रितिका छेत्री है। अब के भन्नु, हामी चाहिँ जाँदैछौँ मिजु मुभीको ग्रान्ड प्रिमियर सो।
म चाहिँ ठुलो सिस्टर रञ्जना राई है। आज भने चाहिँ मेरो ड्रेस रहेको छ, राई ड्रेस। अनि कस्तो देखेको छ भन्नुहोस् होला। किनभने किन राई ड्रेस लगाएको भन्छ, दयाहाङ राई भेट्नु जाँदैछु नि त। त्यसैले गर्दा बाई बाई, हेर्दै गर्नुहोस्, अझै पुरा छ तपाईँहरूले हेर्नुपर्ने।
ओके।
हो, यस्तो खोइ। ल, अब चाहिँ हामी आइपुगिसकेको छ यहाँनिर भने चाहिँ। सबै क्यामेरा सेवारो, सेवारो। लु, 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 मिजु अब। हस्।
सबै क्यामेरा अन त।
सबैको क्यामेरा अनै अन रहेछ। हँ? क्यामेरा अन नगर्ने कोही छैन है। अफ गर। भेना नछेक्ने। भेना छेक्नु पाइनँ।
स्वागत गरेर यस कार्यक्रममा हामी उहाँलाई स्वागत गर्नेछौँ सहृदय। अनि उहाँ आज यस कार्यक्रममा दयाहाङ राई। Ladies and gentlemen, र यसरी नै नेपालबाट आउनुभएकी यसै चलचित्रकी नायिका तेरिया मगर, जो डान्स इन्डिया डान्सको विनर हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। लेडिज एन्ड जेन्टलमेन, हामी समक्ष हुनुहुन्छ मिजु फिल्मका निर्देशक अनिल बुढा मगर, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। लेडिज एन्ड जेन्टलमेन, हामी समक्ष उपस्थित हुनुहुन्छ मिजु फिल्मका एसिस्टेन्ट डिरेक्टर मिस्टर अनिल दाहाल, उहाँलाई पनि स्वागत। अनि तेरियाकी मम्मी अनिता पौजा मगर पनि उपस्थित हुनुहुन्छ नेपालबाट आउनुभएको अतिथिमा, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। Ladies and gentlemen, what an evening to witness the presence of our esteemed guests from Nepal. र यसरी नै हामी सम्पूर्ण सिनेमा प्रेमी, कला प्रेमी, दर्शकवृन्दलाई हामी स्वागत जनाउन चाहन्छौँ। हामी समक्ष श्री उदित राणा उपस्थित हुनुहुन्छ, जो डाइरेक्टर अनि फाउन्डर हुनुहुन्छ फिल्म म्याग्नेट प्रोडक्सनको। अनि यस चलचित्रलाई प्रड्युस गरिरहनु भएको छ, प्रेजेन्ट गरिरहनु भएको छ सिक्किममा none other than the very, very active chairman of Sikkim Cooperative Union, Doctor Mangaljit Rai.
म जहिले आउँदाखेरि पनि एक किसिमको माया पाइरहेको हुन्छु अनि यहाँको खबरहरू पनि सुनिरहेको हुन्छु। सिक्किम सरकारले चाहिँ नि एकदमै सिनेमा अथवा कला, साहित्य, सङ्गीतलाई चाहिँ नि एकदमै राम्रो प्रोत्साहन गर्नुहुन्छ, त्यो हामीले पनि सिक्छौँ। र अब सोच्दाखेरि कतिपय आर्टिस्टहरूले हामीलाई भन्नुहुन्छ, यहाँ जति मैले सङ्गत गरेको छु, मैले चिनजान गरेको छु, बजार हो, बजार खोज्दाखेरि नेपाल ठुलो छ जस्तो तपाईँहरूलाई लाग्न सक्छ, तर त्यो पनि कहीँ न कहीँ सत्य हो जनसङ्ख्याको रूपमा। तर त्यो बजार हामीले नेपाल यहाँ मात्रै खोजेर हुँदैन। जसरी त्रिवेणी राईले आज संसार खोजेर जानुभयो, यो एउटा पहिलो प्रयास थियो उहाँको। आगामी दिनमा उहाँहरूले त्यसरी नै अरू मेकरहरूले पनि हाम्रो यो नेपाली भाषी जहाँ जहाँ छौँ त्यहाँ मात्रै होइन, संसारमा अन्य भाषीहरूलाई पनि हाम्रो सिनेमाहरू चाहिँ नि पुर्याउनुपर्छ, पुर्याउनुहोस्, त्यो प्रयास गर्नुहोस् म भन्न चाहन्छु। किनभने तपाईँहरूलाई जहिले पनि सिक्किम सरकारले एकदमै सपोर्ट गरिरहनु भएको छ जस्तो लाग्छ। एकदमै खुसी, जहिले पनि म्यामसँग दोस्रो पटक मैले पनि भेटेँ, एकदमै खुसी भएर उपस्थित हुनुहुन्छ। उहाँहरूप्रति पनि आभारी र सम्पूर्ण तपाईँहरू अर्गनाइजर टिमलाई पनि एकदमै धेरै धेरै आभारी, किनभने नेपालमा हामी बसेर सिनेमा गर्छौँ, हाम्रो सोच हुन्छ, हाम्रो सिनेमाले संसार
थाहा पाएँ यहाँ सिक्किम गभर्मेन्टबाट जुन हिसाबको सपोर्ट, जुन हिसाबको प्रोत्साहन हाम्रो कलाकारहरूले पाउनुहुन्छ, त्यो देखेर एकदमै आफूलाई पनि एज अ कलाकार एकदमै खुसी लागेको थियो। र यसपालि चाहिँ आफ्नो चलचित्र रिप्रेजेन्ट गर्न पाउँदा, यसरी आउन पाउँदा, उपस्थित हुन पाउँदा एकदमै एक्साइटमेन्ट पनि फिल भइरहेको छ, बिकज हाम्रो मुभी रिलिज त एकदमै कति 1-2 महिना नै भइसक्यो नेपालमा रिलिज भएको, तर त्यो एक्साइटमेन्ट जुन फर्स्ट टाइम रिलिज हुँदाको एक्साइटमेन्ट थियो, त्यो फेरि आज मैले त्यो महसुस गर्दैछु। So very very happy to be here. आशा छ हाम्रो चलचित्रलाई तपाईँहरूले मन पराइदिनु हुनेछ र साथसाथै आज जतिजनाले पनि हेर्नुहुन्छ, वर्ड अफ माउथ फैलाइदिनु होला। मिजु चलचित्र सरलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आज नाम छुटाए पनि I'm very very thankful and grateful, जति पनि टिम मेम्बर जुडिनु भएको छ आजको कार्यक्रमको लागि। र
सिक्किमको माया, सिक्किमको प्रेम तपाईँलाई हामीले भेट गरिरहेका छौँ र तपाईँले धेरै अझै चलचित्रहरू निर्देशन गरोस् भन्ने हाम्रो शुभेच्छा अनि शुभकामना। र यसरी नै, ladies and gentlemen, Assistant Director of the film, Mister Anil दाहाललाई पनि म रिक्वेस्ट गर्न चाहन्छु to kindly come front and receive the felicitation. Last but not the least, ladies and gentlemen, the beautiful, the gorgeous and the talented dancer now who have made her acting debut through Michu. Ladies and gentlemen, Teriya Fauja Magar.
यो भालुबाङ बजारमा बस्ने दिदीलाई, यो चाहिँ तपाईँलाई।
अनि खै त त्यत्रो मान्छे रहेछ।
अब भने चाहिँ मुभी सकेर चाहिँ सबैजना यति बेसी हल्ला गर्दैछ, यति बेसी हल्ला गर्दैछ हो। अब यहाँ चाहिँ यता हाम्रो राम्रो मान्छेलाई यहाँ हिँड्नु साह्रो परेर बिजोग भइरहेछ, बिजोग भइरहेछ। अन्त मुभी कस्तो लाग्यो?
एकदम दामी लाग्यो गाइस। म चाहिँ भन्न चाहन्छु, तपाईँहरू पनि हेर्नुहोस् होइन। भोलि 7 तारिक चाहिँ अल ओभर इन्डिया रिलिज हुँदैछ। अनि हजुरहरू आफ्नो नजिकको सिनेमा हलमा गएर मिजु मुभी चाहिँ हेर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद। यहाँ हेर्नु नि, स्मृतिको छोरी, स्मृतिको छोरी यहाँ फोटो खिच्नुमा बिजी छ, फोटो खिच्नुमा हो। अन्त अब भने चाहिँ मुभी सुभी सबै हेरिसकेर अब चाहिँ हामी चाहिँ फर्किने टाइम हुँदैछ। अब चाहिँ फर्किनुपर्छ, पानी पनि पर्दैछ।